दुर्गा प्रसाईले गम्भीर आरोप लगाउनु भएको छ, त्यो पनि अहिलेको गृहमन्त्री रमेश लेखक विरुद्ध होइन। रमेश लेखकले चाहिँ भारतमा गएर हस्ताक्षर गरेर आउनुभयो। जनसङ्ख्याको आधारमा नेपालमा निर्वाचन क्षेत्र तय गर्ने जुन भारतको एउटा एजेन्डा थियो, 2072 सालमा संविधान जारी हुँदै गर्दा पनि तत्कालीन विदेश सचिव अहिलेका विदेश मन्त्री एस जयशङ्कर आएर त्यो सुझाव दिएको।
जनसङ्ख्याकै आधारमा गऱ्यो भने त अहिले 50% भन्दा बढी जनसङ्ख्या त तराईमै छ। फेरि त्यसले चाहिँ एउटा खालको चाहिँ भू राजनीतिमा एउटा अर्को खालको चाहिँ त्यसले फेरि नकारात्मक हस्तक्षेप गर्न सक्ने सम्भावना पनि छ।
यो यदि साँच्चीकै सत्य हो भने चाहिँ निकै डरलाग्दो कुरा आयो। अब कसैले आवाज त उठाएका छैनन् होइन।
होइन, त्यो आवाज उठाउनुपर्छ, त्यो आवाज उठाउनुपर्छ।
अब दुर्गा प्रसाईजीले भनेको कुरा त
अहिलेसम्मका दलहरूले गरेनन्, अहिलेसम्मका चाहिँ नेतृत्वहरूले गरेनन्, त्यस कारणले गर्दा त वैकल्पिक शक्तिको एउटा निर्माण गर्न जरुरी छ भनेर हामी लागिरहेका छौँ। हामी वान्स मोर भन्ने प्रक्रियामा छैनौँ। अब त्यो वान्स मोर भन्ने प्रक्रिया त पुराना शक्तिहरूले गरे होलान्, हामी त्यो वान्स मोर भन्ने कुरा छैन। अब नो मोर, it's इनफ.
अब
हाम्रो पार्टीको केन्द्रीय समितिको बहुमतले के निर्णय, सर्वसम्मत निर्णय के भएको छ भने अबको सरकारमा हामी सहभागी नहुने।
गगन थापा कति उफ्रिएको थिए, कति हात माथि उफ्रिएको थिए?
होइन, अब
84सम्म काङ्ग्रेस अब सरकारमा जाँदैन, काङ्ग्रेस कुनै पनि सरकारमा सहभागी हुँदैन भनेर घोक्रो फुलाइ फुलाइ बोले होइन भने।
त्यो त अब यस्तो भयो, त्यो त उहाँको व्यक्तिगतमा हो त भने त हो नि त, के गर्ने, सत्ता देख्ने बित्तिकै खुट्टा लम्काइहाले त के गर्ने त?
अनि तपाईँको पार्टीकै सभापतिले के लेख्नु भएको छ? नवनियुक्त प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू सहित सम्पूर्ण मन्त्रीमण्डललाई सफल कार्यकालको शुभकामना। हामी भ्रष्टाचार र विचलनको मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुनेछौँ भने सुशासन र समुन्नतिका विषयमा सहकार्य गर्न तयार रहनेछौँ भनेपछि सहकार्यको लागि उहाँ अझै पनि ओपन हुनुहुन्छ कि सुशासन?
सरकारमा जानुपर्छ भन्ने होइन नि त, संसदमै बसेर पनि हामी चाहिँ समन्वय गर्न तयार छौँ भन्न खोजेको। प्रतिपक्षमा बसेर पनि सुशासन, विकास र समृद्धिको निमित्त, नेपाली जनताको निमित्त हामी फेरि सहकार्य र संवाद गर्न तयार छौँ भन्न खोजेको। सधैँ भन्ने गरेको छु, अब क्रान्तिको बाटोमा हिँड्ने हो, त्यो डेमोक्रेटिक क्रान्ति हुन्छ, त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। अब यो दायाँ बायाँ यताउता कुरा गरेर हुँदैन। यदि यो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा फेरि दायाँ बायाँ जान थाल्यो भने नि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब अस्तित्व सकिन्छ। फेरि
फुटपाथको सन्दर्भमा त बालेनको एउटा ऐतिहासिक जित भयो होइन। अस्ति उच्च अदालत पाटनबाट स्थानीय निकायभित्रै त्यो सडक पर्छ भने पछाडि चाहिँ बालेनले गएर हिजो काट्न सुरु गरिसक्नुभयो, फुटपाथ विस्तारको लागि सडक काटिदिनु भयो।
सुरुमा जो बाटो बनाउनको लागि नेपाली जनताले तिरेको करको जुन खालको दुरुपयोग भएको छ नि, त्यो कानुन सम्मत थियो कि थिएन भन्ने सडक विभागले अथवा चाहिँ महानगरले त्यो कुराको पहिले सुरुमै त्यसको चाहिँ मूल्याङ्कन गर्नु पर्थ्यो क्या। कानुन सम्मत अदालतले होइन त्यो थिएन, यसको क्षेत्राधिकारमा पर्छ भनेपछि त त्यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन भने क्या यो सडक विभागलाई।
कसलाई अदालतले फैसला दियो यो स्थानीय निकायभित्र पर्छ भन्यो, तर कारवाही गर भनेर फैसला दिएन नि त। अनि
त्यही त भन्दैछु त मैले। अब यहाँ यस्तै हो, यो अहिलेसम्म देश विकास हुनु नभएको कारण नै हो। सम्भाव्यता अध्ययन नगर्ने, बिना चाहिँ सम्भाव्यता अध्ययन चाहिँ काम गर्ने, ठेक्कापट्टा लाउने, आफ्नै आफन्त नातागोता आफ्नै कार्यकर्ताहरूलाई चाहिँ ठेक्का लाउने, पैसा खाने मिलो मात्र भइरहेछ क्या।
त्यो सबै सम्भाव्यता अध्ययन गरे त हो नि।
आम नागरिकले तिरेको कर जो माथि करमाथि खेलवाड भइरहेको छ। के हो त नीतिगत भ्रष्टाचार भने यही हो क्या।
राजनीतिक अस्थिरताको होइन ओलम्पिक प्रतियोगितामा नेपालले चाहिँ अग्रस्थान हासिल गरेको छ भनेर फ्रान्सको एउटा मिडियाले लेखेको रहेछ होइन।
बालेनजीहरूको एउटा जो समूहहरू छ नि, त्यो समूहहरू मिलेर चाहिँ एउटा वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा आउनु पर्यो क्या। अनि पो हुन्छ स्थायित्व, अनि पो हुन्छ विकास, अनि पो हुन्छ सुशासन, अनि पो हुन्छ सामाजिक न्याय। दलीय व्यवस्थामा, संसदीय व्यवस्थामा सङ्ख्याकै हिसाब हुन्छ त, सङ्ख्याकै मूल्याङ्कन हुन्छ त, होइन?
निकालेको
त्यो कुरा त बुझ्नु पऱ्यो नि त।
हो नि।
त्यही भएर अहिलेको संसदीय व्यवस्थालाई नजिकबाट बुझ्नु पऱ्यो क्या।
के भन्नु थाल्यो भने ओली सरकारको एउटै प्रतिपक्ष भनेको चाहिँ बालेन शाह मात्रै हुन् भन्नु थाल्यो कि।
यो संसदीय व्यवस्थामा व्यक्तिको केही पनि भ्यालु हुन्न कि, यो कुरा बुझ्नु पऱ्यो नि। बालेनजीहरू जस्तो व्यक्तिहरूको सकेन्द्र हुन जरुरी छ क्या राष्ट्रिय स्वतन्त्र पार्टी। दलको विकल्प दल हुन्छ, त्यस कारण त पुराना दलहरूको विकल्पमा पुरानाले नगरिसकेपछि विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो नि त।
रासोपा नि स्वाहा भइसक्यो क्या, अब बालेनहरूको पार्टी उदाउँछ कि सर, ढुक्क हुनुहोस् न,
राष्ट्रिय स्वतन्त्र पार्टी स्वाहा भन्ने मानसिकता बोकेर अगाडि बढेका मान्छेहरू त हिजो लामो समयदेखि नै लागिरहेका थिए।
स्वाहा बनाइसक्यो त।
0 1 डे वानदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी सकाउनुपर्छ भनेर लागिरहेका हुन्। त्यसमा चाहिँ तपाईँको आन्तरिक राष्ट्रिय राजनीतिक शक्तिहरू लगायतका शक्तिहरू लागिरहेका छन् होइन, तर सकिएन नि।
देशै बुझाउन खोज्नेहरूलाई अब नेपाली जनताले विश्वास गर्छन्?
कसले देश विषयमा कहाँ छ प्रमाण? प्रमाण देखाउनुहोस् न।
महामन्त्रीज्यूले भनेका छन् होइन।
महामन्त्री जसले चाहिँ केन्द्रीय समितिको सर्वसम्मत रूपमा चाहिँ कारवाही गरेको व्यक्तिले त्यो कारवाहीको भागीदार भइसकेपछि आवेग, चिन्ता र एउटा मनोरोगी भइसकेपछि त्यो दिएको अभिव्यक्तिलाई हामीले स्वीकार्नुपर्छ। मुकुलजीले जो भन्नुभयो नि, उहाँका कुरा पत्याउनुहुन्छ भने त तपाईँलाई मैले भन्नु केही पनि छैन, तर म आम नागरिकले पनि त्यो कुरा पत्याएका छैनन्। किनभने देखिन्छ नि त अहिले हरेक ठाउँमा चोक चोकमा गल्ली गल्लीमा चाहिँ के भन्ने छ भने विभिन्न राजनीतिक माफियाहरूले चाहिँ मुकुल अस्त्रको रूपमा प्रयोग गरेका थिए। त्यो अस्त्र हाने, तर त्यो अस्त्रले काम गर्न सकेन। अहिले चुनौती आएकै यही हो कि हामीलाई डर कहाँनिर हो भनेर वैकल्पिक शक्ति भनेर निर्माण गर्ने प्रक्रियामा भनिरहँदाखेरि कतै हामी नयाँ शक्ति बन्ने हो कि, कतै विवेकशील साझा बन्ने हो कि भन्ने चुनौती त छ त।
राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ। साजन सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ साजन सर?
ठिक छ सर।
अब बालेनको जित भयो नि सर, न्यु रोडको फुटपाथको सन्दर्भमा त बालेनको एउटा ऐतिहासिक जित भयो होइन। अस्ति उच्च अदालत पाटनबाट स्थानीय निकायभित्रै त्यो सडक पर्छ भने पछाडि चाहिँ बालेनले गएर हिजो काट्न सुरु गरिसक्नुभयो, फुटपाथ विस्तारको लागि सडक काटिदिनु भयो। अस्ति जसरी त्यो काटिएको सडक पिच गरेको थियो उहाँले त्यसै गरी सडक फेरि काट्न थाल्नु भएको छ। अब जस यो एउटा ऐतिहासिक जितलाई कसरी लिनुभएको छ सर?
होइन, यो ऐतिहासिक जित त तपाईँले भन्नुभयो, तर यस्तो छ क्या कुरा के छ भन्दाखेरि जस्तै त्यहाँ सुरुमा जो बाटो बनाउनको लागि नेपाली जनताले तिरेको करको जुन खालको दुरुपयोग भएको छ नि, त्यो कानुन सम्मत थियो कि थिएन भन्ने सडक विभागले अथवा चाहिँ महानगरले त्यो कुराको पहिले सुरुमै त्यसको चाहिँ मूल्याङ्कन गर्नु पर्थ्यो क्या, अध्ययन गर्नु पर्थ्यो।
कस्तो कानुन सम्मत भन्नाले?
भएन त्यो त्यहाँ अघिभन्दा अगाडि जस्तै त्यहाँ पिच लगाइयो नि, आखिर त्यो नेपाली जनताकै करबाट लगाएको हो नि, कहाँ त्यस्तो कुरा नगर्ने हुन्छ?
होइन, त्यस्तो कुरा नगर्नु सर। त्यो पिच लगाएको थियो अनि पिच लगाएर त्यहाँ बाइक पार्किङ राखेको थियो नि त, त्यो त कसको पालामा हो त अनि?
त्यस्तो कुरा नगर्नु भन्ने कुरा होइन। मैले भने त्यो त मैले भन्न खोजेको कहाँनिर हो भने त्यो लगाएको खर्च गरिएको खर्च जो थियो नि पैसा, त्यो त नेपाली नागरिकको पैसा हो नि त। त्यसरी चाहिँ त्यो कानुन सम्मत अदालतले होइन त्यो थिएन, यसको क्षेत्राधिकारमा पर्छ भनेपछि त त्यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन भने क्या यो सडक विभागलाई।
कसलाई? अब अदालतले फैसला दियो यो स्थानीय निकायभित्र पर्छ भन्यो, तर कारवाही गर भनेर फैसला दिएन नि त। अनि
त्यही त भन्दैछु त मैले। अब यहाँ यस्तै हो, यो अहिलेसम्म देश विकास हुनु नभएको कारण नै यही हो क्या।
त्यस्तो भयो भने त समस्या भइहाल्छ नि।
एउटाले आफ्नो स्वामित्वमा लिनको लागि एउटा निकायले होइन त्यहाँ बाटो बनाउने, अनि फेरि अर्को त्यो स्वामित्व अर्को निकायले चाहिँ स्वामित्व लिनको लागि त्यसलाई चाहिँ फेरि मुद्दा हाल्ने, फेरि सर्वोच्चले एउटा निर्णय गर्ने। तर त्यो पैसा त खास त नेपाली नागरिकले कर तिरेको कर त
त्यस्तो हुँदैन कि सर? उहाँ हेर्नु न, त्यो न्यारो बडी किनेको त्यसको एउटा इन्जिनै हराएको छ होइन, त्यसको कसलाई कारवाही गर्नुहुन्छ?
त्यहाँ चाहिँ खर्च भयो नि त। त्यो त भन्दैछु त,
ऊ त्यहाँ दुईवटा एयरपोर्ट बनाएको छ होइन, एउटा पोखरा र एउटा गौतम बुद्ध।
त्यो त सम्बन्धित हो, मैले त्यही भने सम्बन्धित निकायले
अनि सुन्नु, पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएको कसलाई हर्जना तिराउनुहुन्छ भन्नुहोस्? एउटा पनि प्लेन ल्यान्ड हुन सकेको छैन, एउटा प्लेन पनि उड्न सकेको छैन।
हो, मैले त्यही भने सम्बन्धित निकायले
अनि त्यो झापाको दमक हो, भ्यू टावर बनाएको कसलाई हर्जना तिराउनुहुन्छ? अनि तपाईँकै घर नजिक हेलिप्याड बनाएको 12.5 करोड खर्चेर बनाएको त्यो हेलिप्याडको हर्जना कसलाई तिराउनुहुन्छ?
हो, मैले अघि त्यही भने हो, मैले हो यस्तै कुरा भनेको हो। कसलाई तिराउँछ भनेर सोध्ने भन्दा पनि तिराउनु पर्छ भने क्या, त्यो नियमानुसार अथवा चाहिँ त्यो कानुन बनाउनु पर्यो अब होइन।
कसले तिराउने भने? यो त कसले बनाउने भने? कसले बनाउने? अब तपाईँहरूको पार्टीले आवाज उठाउँदैन,
त्यसको चाहिँ कुनै सुन्नु न, मैले भने कुनै सम्भाव्यता अध्ययन नगर्ने, बिना चाहिँ सम्भाव्यता अध्ययन चाहिँ काम गर्ने, ठेक्कापट्टा लाउने, आफ्नै आफन्त नातागोता आफ्नै कार्यकर्ताहरूलाई चाहिँ ठेक्का लाउने, पैसा खाने मिलो मात्र भइरहेछ क्या।
त्यो सबै सम्भाव्यता अध्ययन गरेर त हो नि।
आम नागरिकले तिरेको कर जो माथि करमाथि खेलवाड भइरहेको छ, त्यसको चाहिँ न्यायोचित रूपमा चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्न सकेका छैन। त्यसले चाहिँ एउटा नेपाली नागरिकको समस्या हल गर्ने, नेपाली नागरिकले चाहेका बाटोघाटो कुलेसो अथवा चाहिँ नागरिकको आवश्यकता के हो, त्यो आवश्यकतामा चाहिँ परिचालन हुन सकेन नि त। यो पनि के हो त, नीतिगत भ्रष्टाचार भने यही हो के
जनताको लागि कसले राजनीति गरेको छ भने सर?
हो। त्यही त हो, राजनीति गर्न अब गर्नु पऱ्यो नि त।
कसले
अहिलेसम्मका दलहरूले गरेनन्, अहिलेसम्मका चाहिँ नेतृत्वहरूले गरेनन्, त्यस कारणले गर्दा त वैकल्पिक शक्तिको एउटा निर्माण गर्न जरुरी छ भनेर हामी लागिरहेका छौँ नि।
निर्माण गरेर नि के गर्नु? फेरि पुरानै शक्तिलाई वान्स मोर वान्स मोर भन्दै जान्छन् अनि अब काम छैन कि भइगयो।
होइन, वान्स मोर भन्ने त प्रक्रियामा त्यो त हामी वान्स मोर भन्ने प्रक्रियामा छैनौँ। अब त्यो वान्स मोर भन्ने प्रक्रिया त पुराना शक्तिहरूले गरे होलान्, हामी त्यो वान्स मोर भन्ने कुरा छैन। अब नो मोर, it's enough, त्योतिर लाग्नु पऱ्यो क्या।
अब प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि खुट्टो उचालेर जान्छन् तपाईँकै पार्टी होइन। अनि तपाईँको अहिले ऊ केपी ओलीलाई पनि हामी सहयोगको लागि तयार छौँ भनेर उस्तै पऱ्यो भने म पनि दौरा सुरुवाल सिलाएर बसेको छु भन्ने जस्तो आशय प्रकट गर्छन्।
हामीले त्यस्तो भनेको छैनौँ।
अनि
त्यो आशय कहाँ भनेको छौँ, कसले भनेको छ? हाम्रो पार्टीको केन्द्रीय समितिको बहुमतले के निर्णय, सर्वसम्मत निर्णय के भएको छ भने अबको सरकारमा हामी सहभागी नहुने, बाहिर होइन होइन अब होइन, केन्द्रीय समितिले भन्दैछु, हाम्रो पार्टीको केन्द्रीय समितिको पूर्ण बैठकले चाहिँ त्यसलाई चाहिँ त्यो खालको निर्णय गरेको छ, सरकारमा नजाने भनेर अगाडि बढ्नु भएको छ।
अनि त्यो पहिला पनि भनेको थियो, हेत्तेरिका, यो देशमा केन्द्रीय कमिटीको के निर्णय हुन्छ होइन, अनि सभापतिले भनेपछि के हुन्छ, ऊ काङ्ग्रेसलाई हेरेर थाहा हुँदैन भने। त्यो गगन थापा कति उफ्रिएको थियो, कति हात माथि उफ्रिएको थिए, 84सम्म काङ्ग्रेस अब सरकारमा जाँदैन, काङ्ग्रेस कुनै पनि सरकारमा सहभागी हुँदैन भनेर घोक्रो फुलाइ फुलाइ बोलाइ होइन भने।
होइन, अब त्यो त अब यस्तो भयो, त्यो त उहाँको व्यक्तिगतमा हो त, भने त हो नि त, के गर्ने, सत्ता देख्ने बित्तिकै खुट्टा लम्काइहाले त के गर्ने त?
अनि तपाईँको पार्टीकै सभापतिले पनि के लेख्नु भएको छ? नवनियुक्त प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू सहित सम्पूर्ण मन्त्रीमण्डललाई सफल कार्यकालको शुभकामना। हामी भ्रष्टाचार र विचलनको मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुनेछौँ भने सुशासन र समुन्नतिका विषयमा सहकार्य गर्न तयार रहनेछौँ भनेपछि सहकार्यको लागि उहाँ अझै पनि ओपन हुनुहुन्छ कि? ढुक्क हुनुहोस् न।
होइन, सहकार्य यो कहाँनिर भने सुशासन र समृद्धिको लागि चाहिँ नेपाली जनताको समस्या हल गर्न लागि सरकारमा जानुपर्छ भन्ने होइन नि त, संसदमै बसेर पनि हामी चाहिँ समन्वय गर्न तयार छौँ भन्न खोजेको नि।
अनि त्यहाँ सरकारमा गएर गर्ने त हो नि सुशासन, अनि हिलो सफा गर्न अनि गए होइन त सरकारमा।
त्यो विकास, समृद्धि र सुशासनको ठाउँमा त उहाँले त्यो खालको निर्णय लिनुहुन्छ भने हामी त्यसलाई साथ दिन तयार छौँ भन्न खोजेको त्यो कुरा।
त्यो त साथ दिने भनेको सरकारमा गएर साथ दिने त हो नि।
तपाईँले त्यसले साथ दिन पर्छ, साथ दिन्छौँ भन्न खोजेको मतलब चाहिँ सरकारलाई चाहिँ फेरि साथ दिने भन्नु समर्थन गर्ने भनेको होइन। प्रतिपक्षमा बसेर पनि सुशासन, विकास र समृद्धिको निमित्त, नेपाली जनताको निमित्त हामी फेरि सहकार्य र संवाद गर्न तयार छौँ भन्न खोजेको त्यो कुरा
होइन, त्यही पनि मौका मिल्यो भने हामी आउन तयार छौँ भने नि।
होइन। त्यस्तो मौका मिल्यो भन्ने कुरै छैन नि, मौका त दिइरहेछ नि, आइरहेछ नि, आउनुहोस् राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न भनेर आइरहेछ नि त्यो कुरा त। तर हामी त्यो पक्षमा छैनौँ।
त्यो ढोका, त्यो बाले त्यो
अबको सरकारमा हाम्रो समर्थन रहँदैन, हामी प्रतिपक्षमा रहने हो र जनताको आवाजलाई सशक्त ढङ्गबाट उजागर गर्ने हो।
बा
अब हामी चाहिँ एउटा मैले अघि सधैँ भन्ने गरेको छु, अब क्रान्तिको बाटोमा हिँड्ने हो, त्यो डेमोक्रेटिक क्रान्ति हुन्छ, त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। अब यो दायाँ बायाँ यताउता कुरा गरेर हुँदैन। यदि यो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले योभन्दा फेरि दायाँ बायाँ जान थाल्यो भने नि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब अस्तित्व सकिन्छ फेरि। त्यस कारणले गर्दा त्यो अस्तित्वको लडाइँ पनि हो कि यो भने अबको लडाइँ र जनताको एउटा चाहिँ आशाको केन्द्रको बिन्दुलाई चाहिँ जो एउटा चाहिँ छ राष्ट्रिय स्वतन्त्र पार्टी, यसलाई चाहिँ सक्याउन दिनुहुन्न क्या, यसलाई निभ्न दिनुहुन्न, यो आशाको दियोलाई निभ्न दिनुहुन्न।
अब बाले ढोका बन्द गरिदिएपछि त्यति त भन्नै पर्यो होइन।
कहाँ ढोका किन ढोका हामीले अहिले सरकारमा जान्छौँ र तपाईँहरूको राष्ट्रिय समितिको सरकारमा हामी समावेश हुन चाहन्छौँ भनेर भने त स्वागत गरिहाल्छौँ नि। तर त्यो पक्षमा अब हामी छैनौँ क्या। हामी के कुरा बुझ्यौँ भने यो अहिलेको दुई चरणको चाहिँ सत्ता समीकरणमा हामी सहभागी भइरहँदाखेरि हामीले के अनुभव गऱ्यौँ, के बुझ्यौँ भने अहिलेको परिस्थितिमा अहिलेको यो राजनीतिक समीकरणमा गएर नेपाली जनताका समस्या या भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना गर्न सकिँदैन रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भयो के। त्यस कारणले गर्दा त भनिरहेका छौँ त अब यो सामान्य लडाइँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न लागेको चाहिँ वैचारिक लडाइँ हो। यो लडाइँमा चाहिँ एउटा चाहिँ अब साथ दिएर अगाडि बढ्नुभन्दा विकल्प छैन। हेर्नुहोस्,
अब लडाइँ त वैचारिक त के को लडाइँ हुन्थ्यो र, वैचारिक त उयो गाली बेइज्जती मात्रै हुन्छ हेर्नुहोस् होइन।
किन गाली बेइज्जती हुने,
अब वैचारिक हिसाबले के लड्नुहुन्छ? अब हिजो तपाईँहरूसँग वैचारिक लडाइँ लड्ने त त्यो उनी बाँकी नै छैन कि योग्यता नै, के भन्छ त्यसलाई, नैतिकता।
किन वैचारिक लडाइँ त कस्तो कुरा हुनुभयो तपाईँ? कहाँ योग्यता नैतिकता कुरा गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीमा वैचारिक बहस भर्खर छेडिँदैछ। यो बहस धेरै पहिला छेडिनु पर्थ्यो, भर्खर छेडिँदैछ क्या। वैचारिक विमर्शहरू, संवादहरू, राजनीतिक पोलिटिकल पोजिसनहरूको विषयमा अब भर्खर हामी त्यो चाहिँ संवाद, छलफल र एउटा चाहिँ नयाँ ढङ्गबाट हिँड्ने तरिकाहरू त्यो बाटोमा हामी अगाडि बढ्दैछौँ। विचारका बहस त भर्खर सुरु भयो, किन आत्तिनुहुन्छ तपाईँ?
तर जे होस्, अब मान्छेले के भन्नु थाल्यो भने ओली सरकारको एउटै प्रतिपक्ष भनेको चाहिँ बालेन शाह मात्रै हुन् भन्नु थाल्यो कि सिङ्गो ओली सरकारको अहिलेको यो दुई तिहाईको सरकारको।
होइन, मान्छेले अब सुन्नु न, यो मान्छे के भयो यस्तो छ क्या युवाजी, मान्छेले के भन्यो अब यो पोलिटिकल हाम्रो चाहिँ बहुदलीय व्यवस्थामा के भन्ने कुरा बुझ्दैन। अब एउटा व्यक्तिको बहुदलीय व्यवस्थामा व्यक्तिको यो संसदीय व्यवस्थामा व्यक्तिको केही पनि भ्यालु हुन्न कि, यो कुरा बुझ्नु पऱ्यो नि। कस्तो कुरा नबुझिकन यो व्यक्ति बालेन प्रतिपक्ष भनेर यो हावातालमा गएर कसैले भाष्य निर्माण गर्दैमा हुन्छ, त्यो हुँदैन नि त।
तर बालेनले जति त बोले त अब तपाईँहरूसँग सुन्नु न, तपाईँहरूसँग हो पोलिटिकल सिस्टम धेरै बुझियो कि सर, जनताले धेरै बुझिसके होइन।
एउटा कुरा के भने अहिलेको पोलिटिकल सिस्टम बुझ्नु पऱ्यो क्या, राजनीतिक व्यवस्था बुझ्नु पऱ्यो नि। कहाँ बुझ्नु के जनताले सुन्नु न, यहाँ जनताले बुझेको छैनन् क्या, बुझाउनु पऱ्यो क्या जनतालाई।
सुन्नु, जनताले धेरै, म बुझाइदिन्छु कि त, सुन्नु न।
हो बस्नु एकछिन, जनतालाई बुझाउनु पऱ्यो क्या। बहुदलीय व्यवस्थामा दलको विकल्प दल हुन्छ, त्यस कारण त पुराना दलहरूको विकल्पमा पुरानाले नगरिसकेपछि विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो नि त। अनि फेरि यहाँ व्यक्तिले चाहँदैमा केही पनि हुँदैन क्या।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी नि सुन्नु, राष्ट्र
अब मैले अर्को भन्नु बस्नु न, त्यो त्यस्तो बालेनजीहरू जस्तो व्यक्तिहरूको सकेन्द्र हुन जरुरी छ क्या राष्ट्रिय स्वतन्त्र पार्टी।
रासोपा नि स्वाहा भइसक्यो क्या, अब बालेनहरूको पार्टी उदाउँछ कि सर? ढुक्क हुनुहोस् न,
राष्ट्रिय स्वतन्त्र पार्टी स्वाहा भन्ने मानसिकता बोकेर अगाडि बढेका मान्छेहरू त हिजो लामो समयदेखि नै लागिरहेका थिए।
स्वाहा बनाइसक्यो त,
0 1 डे वानदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी सकाउनुपर्छ भनेर लागिरहेका हुन्। त्यसमा चाहिँ तपाईँको आन्तरिक राष्ट्रिय राजनीतिक शक्तिहरू लगायतका शक्तिहरू लागिरहेका छन् होइन, तर सकिएन नि। किन सकिएन त भन्दाखेरि नेपाली कहाँ सकिन्छ, किन बाँकी छैन हजुर?
सक्यो त। अब केही बाँकी छ र? देशै बुझाउन खोज्नेहरूलाई अब नेपाली जनताले विश्वास गर्छन्?
कसले देश विश्वास कहाँ छ प्रमाण? प्रमाण देखाउनुहोस् न।
महामन्त्रीज्यूले भनेका छन् होइन,
महामन्त्री जसले चाहिँ केन्द्रीय समितिको सर्वसम्मत रूपमा चाहिँ कारवाही गरेको व्यक्तिले त्यो कारवाहीको भागीदार भइसकेपछि आवेग चिन्ता र एउटा मनोरोगी भइसकेपछि त्यो दिएको अभिव्यक्तिलाई हामीले स्वीकार्नुपर्छ।
तपाईँको सभापतिको विज्ञप्ति आयो त, विज्ञप्ति आयो त तपाईँको सभापतिको हो,
त्यस्तो अभिव्यक्तिलाई चाहिँ जहाँ कहाँ त्यो विषयमा चाहिँ सभापतिले चाहिँ बोलिसक्नु भएको छ त, यस्तो अनावश्यक कुरा गर्ने भनेर बिना तर्क बिना प्रमाण, केही पनि त्यहाँ प्रमाण छैन। उहाँलाई चाहिँ एउटा चाहिँ पार्टीको केन्द्रीय समितिको सर्वसम्मतिले चाहिँ कारवाही गरिसकेपछि त्यसको चाहिँ आवेग एउटा चाहिँ प्रकट गरेको मात्र हो क्या त्यो भनेको, अरू केही पनि होइन।
अनि त्यो पनि डर लाग्ने, डरायो क्या नेपाली जनता डराउन थाल्यो क्या।
मुकुल ढकालजीको कुराले सुन्नु न, कहाँ किन डराउनु
अब यस्तो राष्ट्रघाती कदम चाल्न पनि तयार हुनेलाई त अब कसरी भोट दिने भन्नु छन्।
होइन, त्यस्तो हुँदै हुँदैन। त्यो तपाईँले छ नि त्यसरी भाष्य बनाउने होइन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको देशलाई, देशको राष्ट्रियता, भौगोलिक अखण्डतालाई चाहिँ मजबुत बनाएर लानुपर्छ भनेर अगाडि बढेको पार्टी हो, निर्माण भएको पार्टी हो। अनि कहाँ तपाईँको राष्ट्रघात गर्ने कुरा गरिरहनु भएको छ? अनि कहाँ तपाईँ चाहिँ देशलाई चाहिँ भारतमा गाभ्ने भनेर भनिरहेका छौँ हामीले?
हामीले भने हो तपाईँकै
होइन, मैले भन्दैछु मुकुलजीले जो भन्नुभयो नि उहाँका कुरा पत्याउनुहुन्छ भने त तपाईँलाई मैले भन्नु केही पनि छैन, तर म आम नागरिकले पनि त्यो कुरा पत्याएका छैनन्। किनभने देखिन्छ नि त अहिले हरेक ठाउँमा चोक चोकमा गल्ली गल्लीमा चाहिँ के भन्ने छ नि, मुकुल ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा चाहिँ विभिन्न राजनीतिक माफियाहरूले चाहिँ मुकुल अस्त्रको रूपमा प्रयोग गरेका थिए। त्यो अस्त्र हाने, तर त्यो अस्त्रले काम गर्न सकेन होइन, त्यो अस्त्रले काम गर्न सकेन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जनताले बनाएको पार्टी हो नि त। त्यस कारण जबसम्म जनता साथ हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा तबसम्म कुनै पनि अमुक शक्तिहरूले चाहिँ यसलाई सिद्ध्याउन सक्दैन। हेर्नुहोस्, प्रयास गरिरहेका छन्, नगरेका होइन होइन, प्रयास तपाईँको हर सम्भव प्रयास गरिरहेका छन्। आन्तरिक शक्तिहरूले सकेनन् होइन, बाहिर शक्तिले नै सकेनन्। अब कुन चाहिँ शक्ति प्रयोग गर्ने भनेर लागिरहेका छन्, तर हामी डराउनेवाला छैनौँ क्या, किनभने ती शक्तिहरूका प्रतिवाद गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक रूपमा, वैचारिक रूपमा, साङ्गठनिक रूपमा र हरेक हिसाबले चाहिँ तयार छ। हेर्नुहोस्,
अब यो के अस्थिरताको ओलम्पिक प्रतियोगितामा चाहिँ नेपाल फर्स्ट भयो अरे नि त सर। राजनीतिक अस्थिरताको होइन ओलम्पिक प्रतियोगितामा नेपालले चाहिँ अग्रस्थान हासिल गरेको छ भनेर फ्रान्सको एउटा मिडियाले लेखेको रहेछ होइन। 14 वर्षमा कति 16वटा सरकार कि कतिवटा भनेर आइरहेछ कि, हेर्नुभयो तपाईँले त्यो समाचार?
हेरेको छु मैले,
अनि फेरि अझै पनि सुशासनको नारा दिन्छन् मान्छेहरू होइन, स्थिरताको नारा दिन्छन् होइन, अनि खोइ के के दिन्छन् है, अचम्म लाग्छ क्या।
जो चाहिँ भन्दैछु, जसले यो चाहिँ कुशासन निर्माण गरे, जसले यो भ्रष्टाचारको शासन निर्माण गरे, जसले राष्ट्रघात गर्दै आए र ती व्यक्तिहरूबाट चाहिँ हामीले फेरि सुशासनको, स्थिरताको, विकासको, समृद्धिको, सामाजिक न्यायको र लोकतन्त्रको कुरा गर्न हामीले के अब फेरि विश्वास गरिदिनुपर्छ?
त्यही भएर त हामीले बालेन बालेन भने त तिनीहरूसँग मिसिन गएपछि, त्यही हुलमा मिसिन गएपछि रविको त अब आशै
को मिसिन गएको छ भने तपाईँले अघि फेरि यो गलत भाष्य गर्नुभयो। को मिसिन गएको छ? मिसिन गएको होइन नि त्यो। यो संसदीय व्यवस्थामा र बहुदलीय व्यवस्थामा चाहिँ सहकार्य गरेको हो, एउटा सहकार्य गर्न आवश्यक थियो नि त त्यति बेला होइन।
नचिनिने भएको थियो त अनिखेरि, न को छुट्याउनै नसक्ने भएको थिए। यस्तै सहकार्यले बिगारे देश हो सर होइन।
सहकार्य गरेको के भन्छ, बिगारेको देश होइन, काम सहकार्य गर्न जरुरी छ हेर्नुहोस् अझै पनि।
सुन्नु
तर कोसँग सहकार्य गर्नुपर्छ? बालेनजीहरू हामीहरूसँग सहकार्य गर्नु पऱ्यो होइन। लगायतका बालेनजीहरू जस्तो शक्ति छ नि, एउटा चाहिँ शक्ति छ नि, व्यक्तिगत शक्ति, एउटा चाहिँ हालिमुहाली गरेर बसिरहेको शक्ति छ नि होइन, एउटा लिडरसिप गरेर नेतृत्व हो उहाँहरू पनि। फेरि उहाँहरूको पनि एउटा हालिमुहाली छ कि एउटा समूहगत रूपमा उहाँहरूको आफ्नो समूह छ नि जो, अनि पक्नु मैले भन्दैछु उहाँहरूको समूह छ नि जो समूह, मैले भन्दैछु कि एकछिन मैले भन्दैछु बालेनजीहरूको एउटा जो समूहहरू छ नि, त्यो समूहहरू मिलेर चाहिँ एउटा वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा आउनु पर्यो क्या।
को हाली मुहाली कहाँ, तर जनताको लागि गर्नु भएको छ नि त उहाँले, काम त जनताको लागि गर्नु भएको छ नि त, जित्नुभयो नि त। हेर्नुहोस् न, ऊ बागमती किनारको ऊ पनि जित्नुभयो।
अनि पो हुन्छ स्थायित्व, अनि पो हुन्छ विकास, अनि पो हुन्छ सुशासन, अनि पो हुन्छ सामाजिक न्याय।
आउँदै हुनुहुन्छ त
उहाँहरू चाहिँ सहकार्य गर्न हामीसँग सहकार्य नगर्ने होइन।
तपाईँहरूकै घन्टी बज्ने गरी आउँदै गर्नुहुन्छ त, कहाँ तपाईँहरूसँग सहकार्य गर्छन् त?
अनि सहकार्य हो,
एउटा फ्यान क्लबमा आउँछ त भने, एउटा रवि लामिछानेको फ्यान क्लबमा चाहिँ, रवि लामिछानेको फ्यान क्लब हो भनेछ नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी फ्यान क्लब हो, अहिलेको संवैधानिक र कानुनी हिसाबमा यो देशको चौथो शक्तिशाली पार्टी हो।
त्यो अहिले त सङ्ख्याको हिसाबले हो, तर म रवि लामिछानेको क्लबबाट निकालेको हुँ
हो, यो दलीय व्यवस्थामा, संसदीय व्यवस्थामा सङ्ख्याकै हिसाब हुन्छ त, सङ्ख्याकै मूल्याङ्कन हुन्छ त, होइन? त्यो कुरा त बुझ्नु पऱ्यो नि त।
हो नि।
त्यही भएर अहिलेको संसदीय व्यवस्थालाई नजिकबाट बुझ्नु पऱ्यो क्या।
त्यही पनि बालेन शाह त्यता जाँदैन जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। उनको
होइन, अब जानु भएन भने फेरि के हुन्छ, बालेनजीले फेरि उहाँलाई त शुभकामना छ यद्यपि फेरि उहाँहरू हामीहरूसँग एउटा वैकल्पिक शक्ति निर्माणको प्रक्रियामा एउटा चाहिँ शक्तिको केन्द्रबिन्दुको रूपमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ, यहाँ हामीसँग सहकार्य गर्न उहाँहरू चाहिँ आउनु भएन भन्नु, म भन्दैछु आउनु भएन भने फेरि राष्ट्रघात गर्नुको निमित्त, फेरि चाहिँ यो विकास समृद्धिलाई चाहिँ फेरि पछाडि पार्नको निमित्त फेरि आन्तरिक शक्तिको रूपमा फेरि उहाँहरूको चाहिँ त्यसको चाहिँ प्रमुख पात्र हुन्छ, उहाँहरू प्रमुख आधार हुन्छ।
अनि लोभी पापीहरूसँग सहकार्य किन गर्ने भने के यार, सत्तामा हाम फालेर जाने लोभी पापीहरूसँग सहकार्य गर्न आउँछन्।
हेर्नुहोस्,
त्यो त समयले बताउँला, हेर्दै पनि जाउँला होइन। अनि सुन्नु न, अब ल मुकुल ढकालको कुरा त पत्याइएन, अब दुर्गा प्रसाईको कुरा त पत्याउनु पर्ला। दुर्गा प्रसाईले गम्भीर आरोप लगाउनु भएको छ, त्यो पनि अहिलेको गृहमन्त्री रमेश लेखक विरुद्ध होइन। उहाँले के भन्नुभएको छ, रमेश लेखकले चाहिँ भारतमा गएर हस्ताक्षर गरेर आउनुभयो, जनसङ्ख्याको आधारमा नेपालमा निर्वाचन क्षेत्र तय गर्ने जुन भारतको एउटा एजेन्डा थियो, 2072 सालमा संविधान जारी हुँदै गर्दा पनि तत्कालीन विदेश सचिव अहिलेका विदेश मन्त्री एस जयशङ्कर आएर त्यो सुझाव दिएको भनेर इन्डियन एक्सप्रेसले पनि छापेकै छ होइन। र त्यही मध्येको एउटा बुँदा जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र तय गर्ने कुरामा चाहिँ उहाँहरूले सहमति जनाएर आउनुभएको छ र त्यही सहमति अनुरूपै उहाँहरू कन्स्टिट्युसन एमेन्डमेन्ट होइन, संविधान संशोधनको चाहिँ एजेन्डा लिएर अगाडि बढिरहनु भएको छ र 2/3 उहाँहरूलाई आवश्यक त्यसकारण पर्यो भनिरहनु भएको छ होइन। अब यसले त एक हिसाबले भन्यो भने त देश विलय गराउने एजेन्डामा उहाँहरू हुँदो रहेछ भन्ने प्रश्न भयो नि। अब कि त्यो पनि नपत्याउने?
होइन, अब यस्तो छ, यो अब उहाँहरूले त्यो सहमति गर्नुभयो भएन त्यो त अब हामीले लिखित रूपमा बाहिर आएको छैन, तर पनि एउटा दुर्गा प्रसाईजीको पनि कुरा सबै पत्याउनु पर्छ भने केही जरुरी छैन, किनभने उहाँ आफै पनि सुन्नु, उहाँ व्यापारी होस् न, ठुलो कुरा भएन नि, उहाँको छ नि, उहाँ आफै असफल राजनीतिमा अथवा चाहिँ राजनीतिक आन्दोलनमा उहाँ आफै असफल व्यक्ति हो, किनभने उहाँ यो बिचमा चाहिँ व्यवस्था त अब उहाँले चाहिँ सपनामा पल्टाउनुहुन्छ होइन, व्यापारिक रूपमा विपनामा पल्टाउन सक्नुहुन्न।
दुर्गा प्रसाईले भन्नुभएको छ, दुर्गा प्रसाईलाई राष्ट्रको यत्रो ठुलो व्यापारी कसरी आमै उहाँ व्यवस्था पल्टाउन हिँड्नु भएको छ
तर मैले भन्न खोजेको के कुरा हो भने अब के भन्छ जनसङ्ख्याको आधारमा जसरी तपाईँले चाहिँ निर्वाचन क्षेत्रको एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ पुनर्संरचना गर्ने भन्ने जो विषयमा तपाईँले कुरा राख्नुभयो, अब होइन, अब यो अहिलेको कन्स्टिट्युन्सी निर्वाचन क्षेत्रहरू चाहिँ एउटा खालको ढङ्गले चाहिँ फेरि पुनर्विचार गर्नुपर्ने चाहिँ जस्तो पनि मलाई पनि लाग्छ, तर त्यसका चाहिँ विभिन्न आधारहरू हुन सक्छन् हेर्नुहोस् है।
निर्वाचन क्षेत्र।
किनभने एउटा केही जनसङ्ख्याको होला, केही भूगोलका होला, केही चाहिँ खास क्षेत्रहरू, खास खास क्षेत्रहरू छन् जहाँ चाहिँ एउटा बाहुल्यताको एउटा पहिचान, एउटा जाति, एउटा भाषा, एउटा धर्म होइन, एउटा क्षेत्र। र तपाईँको अहिले भनौँ न ल, अहिले तपाईँको प्रतिनिधित्वमूलक रूपमा चाहिँ दलितहरूको प्रतिनिधित्व चाहिँ सङ्घीय संसदमा हुन नसकेको कारण पनि यही हो नि त।
के भयो?
विशेष निर्वाचन क्षेत्र घोषणा गर्नु पऱ्यो क्या। त्यो विशेष निर्वाचन क्षेत्र चाहिँ यस्तो होस् कि त्यहाँ चाहिँ तपाईँको चाहिँ दलितहरूको बाहुल्यताको आधारमा के छ, त्यहाँको सङ्ख्याको आधारमा होइन, तिनीहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखेर चाहिँ त्यो विशेष निर्वाचन क्षेत्रहरू पनि घोषणा गर्नुपर्छ। यो हो भने फेरि के हो त भने समानुपातिक समावेशिताको कुराहरू आउन सक्छन् होइन। त्यो ढङ्गबाट चाहिँ लोकतन्त्रलाई अलि अझ सबलीकरण सुदृढीकरण गर्दै लानुपर्छ भन्ने सवालबाट चाहिँ बहस त छेड्नु जरुरी छ। फेरि तपाईँले भने जस्तै फेरि नितान्त फेरि एउटा चाहिँ जनसङ्ख्याकै आधारमा गऱ्यो भने त अहिले 50% भन्दा बढी जनसङ्ख्या त तराईमै छ, फेरि त्यसले चाहिँ एउटा खालको चाहिँ भू राजनीतिमा एउटा अर्को खालको चाहिँ त्यसले फेरि नकारात्मक हस्तक्षेप गर्न सक्ने सम्भावना पनि छ होइन। किनभने मित्र राष्ट्रहरूको चाहिँ भारतको जुन खालको दबदबा हस्तक्षेप छ, फेरि त्यसले चाहिँ फेरि अर्को थप अस्थिरतातिर राजनीतिलाई लान चाहिँ सहयोग गर्ने हो कि भन्ने फेरि चुनौती पनि हुन सक्छन्। त्यो विषयमा चाहिँ
अस्थिरता मात्रै नभनौँ न, विलयको लागि नै हो भन्ने कुरा त प्रश्न छ नि।
होइन, त्यो अब
जसरी सिक्किम विलय गराए त्यो होइन, बहुसङ्ख्या पुर्याएरै गराए।
होइन, अब त्यति धेरै छिटो त फेरि विलय हुन्छ, त्यस्तो तरिकाले विलय हुन्छ भन्ने पक्षमा चाहिँ म छैन हेर्नुहोस् होइन। नेपालको किनभने नेपालको यहाँको भू राजनीति लगायतका विभिन्न कारणले गर्दा चाहिँ त्यो छिटै छिटै त्यस्तो सरल ढङ्गले चाहिँ त्यस्तो तरिकाले चाहिँ विलय हुन्छ जस्तो लाग्दैन। तर भने एउटा खालको अस्थिरता चाहिँ फेरि सिर्जना हुन सक्छ फेरि।
यो यदि साँच्चीकै सत्य हो भने चाहिँ निकै डरलाग्दो कुरा आयो। अब कसैले आवाज त उठाएका छैनन् होइन।
होइन होइन, त्यो त्यो आवाज उठाउनुपर्छ, त्यो आवाज उठाउनुपर्छ।
अब दुर्गा प्रसाईजीले भनेको कुरा त
मूलभूत यस्तो हो, त्यो आवाज उनले सल्लाह सुझाव दिए होलान् होइन, तर अब बने अहिलेको बनेको अघि मैले अस्तिदेखि मैले तपाईँलाई भनेको थिएँ, मैले अस्तिदेखि भनेको थिएँ नि, अब जियो पोलिटिकल पावर सेन्टरको इन्ट्रेस्ट कहाँनिर हो भन्ने कुरा मैले अस्ति तपाईँलाई पनि भनेको थिएँ नि।
होइन, तपाईँको संविधान संशोधनको हो।
कुन चाहिँ पोलिटिकल पावर सेन्टरले यहाँ भूमिका निर्वाह गरेको छ यो गठबन्धन बनाउनको लागि र उनीहरूको इन्ट्रेस्ट के हो, यो इन्ट्रेस्ट हो भने अहिलेको गठबन्धनको सरकारले जो खालको चाहिँ एउटा खालको चाहिँ आन्तरिक सहमति गरेको छ 7 बुँदे, त्यो 7 बुँदे सहमतिभित्र यो परेको हो नि त। फेरि यसले एउटा खालको चाहिँ फेरि राष्ट्रघातै गर्न सक्छ फेरि, होइन? तपाईँको चाहिँ दुई तिहाई बहुमतका चाहिँ बहुमतको सरकार भनेर जसरी लागिरहेको छ यो सरकार, होइन? फेरि यसले एउटा खालको चाहिँ राष्ट्रघातको निर्णय गर्यो भने त फेरि यसको प्रतिरोध अथवा चाहिँ यसलाई चाहिँ एगेन्स्टमा जानुपर्ने अवस्था नै हुनसक्छ, फेरि यसको विद्रोह पनि हुनसक्ला, होइन? त्यसो नहोस् फेरि, किनभने हामीले गरेको निर्णयले के हुन्छ, नेतृत्वले गरेको निर्णयले जनतालाई त थप अधिकार दिने हो नि त, अधिकार फराकिलो बनाइदिनु हो नि त जनताको। जनताको अधिकारलाई खुम्च्याउनुतिर लाग्यो भने त त्यसले त न यहाँको लोकतन्त्र रहन्छ, न राष्ट्रियता रहन्छ, न यहाँको पहिचान रहन्छ, होइन? त्यस कारणले चाहिँ अब यो कुराको चाहिँ अलिकति गम्भीर ढङ्गबाट चाहिँ अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यहाँको चाहिँ तपाईँको संसदको काम कारवाही छोडेर एनजिओको फोरममा भाग लिन तपाईँहरूको पार्टीको होइन उपसभामुख चाहिँ जाँदै हुनुहुन्छ त फेरि। अब पार्टीको भन्दा देशकै उपसभामुख तपाईँहरूको पार्टीबाट जो जानुभएको थियो,
ठिक छ नि त। अब इन्टरनेसनल अर्गनाइजेसनहरूले अब एउटा खालको चाहिँ पोलिटिकल पावरको हिसाबले, पोजिसनको हिसाबले एउटा खालको चाहिँ इन्भाइट अथवा चाहिँ निमन्त्रणा गर्छन् भने त जानु पनि पऱ्यो नि, जानै नहुने भन्ने त कुरा छैन। सबैसँग चाहिँ सबै सङ्घ संस्था, आइएनजिओ, इनजिओ सबैसँग हरूसँग त सहकार्य गर्नु त जरुरी छ नि त। फेरि सहकार्य नै नगर्ने भन्ने कुरो त हुन्न नि।
फेरि एनजिओले
इन्टरनेसनल चाहिँ अर्गनाइजेसनहरूसँग सहकार्य गरेर जानु त पाइन्छ।
अनि एनजिओको खाजा खान्न भने तपाईँको सभापति होइन, म गृहमन्त्री भएको बेला एनजिओको खाजा खान्न भनेर चाहिँ
एनजिओ खाजा खाने होइन नि, सुन्नु न, त्यो कार्यक्रममा गयो भन्दा फेरि चाहिँ तपाईँले त्यो अनर्थ लाउनु भएन नि त, फेरि त्यसरी अनर्थ लाउनु भएन।
कुरा अलिक गराइ कथनी करनी मिलेन क्या सर, कता मिलेन मिलेन क्या,
सहकार्य त हुनु पऱ्यो नि त। कस्तो कथनी गर्ने मिलेर मिलिरहेको छ त।
कि त सभामुखको पद छोडिदिनु पर्यो होइन,
एनजिओ आइएनजिओसँग सहकार्य गरेर राष्ट्रघात गर्नु पो हुन्न भने त, देश बेच्न पो हुन्न भने त, खाजा खान हुन्न भन्ने कुरो चाहिँ हुँदैन।
अनि खाजा त खानुहुन्छ होला नि त।
त्यहाँ गएर खाँदैमा के बिग्रिन्छ भने त्यहाँ कार्यक्रम सहकार्य संवाद गर्नलाई त्यहाँ कार्यक्रममा बोलाएको छ भनेर जाँदा
अनि अस्ति संसदीय समितिमा आएको खाजा बहिष्कार गरेर हिँडे होइन तपाईँहरूकै सभापति?
त्यहाँको त्यो प्रक्रिया कुरा अर्कै हो, यो कुरा यो एनजिओको एउटा कार्यक्रममा जाने भन्ने कुरा फेरि फरक चिज हो नि। त्यो प्रक्रियाको त्यो कुरै फरक हो नि, त्यो दुईवटा पाटो नै फरक हो नि, होइन? तर हामीले भन्नु खोजेको के हो भने कुनै पनि आइएनजिओहरूसँग सहकार्य गरेर राष्ट्रघात हुने खालको आन्तरिक सन्धि सम्झौता गर्छन् भने पो त्यो कुरा चाहिँ राष्ट्रघातको विरुद्धमा गयो त, होइन?
कहिले काहीँ टाउकोसम्म जस्तो लाग्दैन, बेकार यो पार्टी जोइन गरेछ जस्तो लाग्दैन।
होइन, त्यस्तो लाग्दैन मलाई। हेर्नुहोस्, मैले त के हो भने मेरो अन्तिम प्रयास के हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको राजनीतिमा एउटा वैकल्पिक राजनीतिक शक्तिधारको केन्द्रको रूपमा स्थापित बनाउनुपर्छ र यसले अब मिसन 84 अन्तर्गत चाहिँ एउटा चाहिँ डेमोक्रेटिक रिभोल्युसन गर्नको लागि यसलाई चाहिँ एउटा चाहिँ शक्तिको निर्माण गर्नुपर्छ भन्ने प्रक्रियामा छु म, विश्वस्त छु त्यतिसम्म अहिलेसम्म।
होइन सुन्नु, यो तपाईँले तपाईँले प्रयोग गरेको शब्दै मिलेन कि तपाईँले वैकल्पिक वैकल्पिक भन्नुहुन्छ, वैकल्पिक भन्यो भने फेरि मलाई नयाँ शक्तिकै याद आउँछ क्या, वैकल्पिक भन्यो भने मलाई विवेकशील साझाकै याद आउँछ क्या सर।
होइन युवाजी, चुनौती छ त, मैले यो कुरा त स्वीकारेको छु नि भाइ।
वैकल्पिक वैकल्पिक भन्यो कि मलाई नयाँ शक्तिको याद आउँछ भने विवेकशील साझाको याद आउँछ क्या।
होइन, नयाँ शक्ति आउँछ, हामीलाई पनि थाहा छ नि, याद आउँछ, हामीलाई पनि याद आउँछ नि, त्यही त चुनौती छ। अहिलेको चुनौती केन्द्र भनेको यहीँनिर त हो नि। अहिले चुनौती आएकै यही हो कि हामीलाई डर कहाँनिर हो भनेर वैकल्पिक शक्ति भनेर निर्माण गर्ने प्रक्रियामा भनिरहँदाखेरि कतै हामी नयाँ शक्ति बन्ने हो कि, कतै विवेकशील साझा बन्ने हो कि भन्ने चुनौती त छ त। त्यस कारणले गर्दा त विचार दिनु पर्यो, यसलाई नीति दिनु पर्यो, कार्यक्रम दिनु पर्यो, होइन, सिद्धान्त दिनु पर्यो, यसलाई गन्तव्य दिनु पर्यो नि त। त्यस कारणले भनिरहेको छु मैले सधैँ, गन्तव्यविहीन गतिले दुर्घटना निम्त्याउँछ मैले भनिरहेको छु। त्यही भएर छिटोभन्दा छिटो चाहिँ पार्टीलाई एउटा गन्तव्य दिनु जरुरी छ। त्यो भनेको साङ्गठनिक रूपमा होला, वैचारिक रूपमा होला, राजनीतिक रूपमा होला। त्यस कारण यो कुराहरूमा चाहिँ हामी अवेर छौँ। यो कुरामा अवेर मात्र होइन, यसलाई चाहिँ सही ढङ्गबाट चाहिँ नयाँ ढङ्गबाट लानको निमित्त चाहिँ अहिले पार्टीभित्र प्रशिक्षणका कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ, पार्टीको साङ्गठनिक सुदृढीकरणका कार्यक्रमहरू लगिरहेका छौँ र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चाहिँ गहन ढङ्गबाट चाहिँ आम कार्यकर्ता र नेपाली जनतालाई चाहिँ बुझाउने अभियानहरू, कार्यक्रमहरू, छलफलहरू, संवादहरू भइरहेको छ।
त्यसो भए राजसभा सकिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी अबको राजनीतिमा लोकतान्त्रिक आन्दोलनमा चाहिँ एउटा चाहिँ निर्विकल्प शक्तिको रूपमा चाहिँ स्थापित हुन्छ। कहाँ सकिने कुरा हुनुपर्छ।
हस्, thank you साजनजी।
हस्, धन्यवाद।